नमस्कार दर्शकवृन्द, म मेनुका डुम्जन र यो हो कार्यक्रम समावेशी समाज। यस कार्यक्रममा हामीले विविध आदिवासी जनजाति लगायत अन्य समुदायहरूको धार्मिक तथा सांस्कृतिक पहिचान बारेका सामग्रीहरू प्रस्तुत गर्ने गर्छौं। त्यही क्रममा आज हामीले नेवार समुदायको एक महत्त्वपूर्ण पर्वमध्ये एक गुला पर्वको अवसरमा निकालिने लाखे नाचको बारेमा चर्चा गर्नेछौँ। रातो रङको दारा भएको बाक्लो लामो कपाल भएको मुखौटा लगाएर फरियामा सजिएको, हातमा रुमाल बाँधेको, शरीरमा सिक्री र घन्टी बेरेको एक व्यक्ति ढोल र झ्याम्टाको तालमा नाच्दै गरेको यो दृश्य लाखेको हो। धेरैले लाखेलाई दानव अथवा राक्षसको रूप भन्ने गर्दछन्, तर नेवार समुदायमा भने यसलाई भैरवको रूप मान्ने गरिन्छ। नेवार समुदायको विशेष जात्रा अथवा पर्वको अवसरमा लाखे नाच निकाल्ने गरिन्छ। गुला पर्वको अवसरमा भने लाखे नाच नाग पञ्चमीका दिनबाट निकाल्ने गरिन्छ र कृष्ण अष्टमीका दिनसम्म गाउँघरमा डुलाइन्छ। यसरी गाउँ बस्तीमा ल्याइएका लाखे नाचले त्यहाँ रहेका नकारात्मक शक्तिहरू लिएर जाने र गाउँमा सुख, शान्ति र समृद्धि छाउँछ भन्ने विश्वास गरिन्छ। लाखे नाचको सुरुवातबारे विभिन्न कथा र किंवदन्तीहरू रहिआएको पाइन्छ र यसको विस्तार भने राजा प्रताप मल्लको पालामा भएको मानिन्छ।
नेपाल र नेपालमा बस्ने नेवार र नेवारहरूभित्रको पनि नसलीय सम्बन्ध नभए पनि उसले जन्मिए पछाडि त्यसको जरासँग र व्याधिसँग र मृत्युसँग चाहिँ यसको सम्बन्ध छ भनिन्छ। अर्थात् मान्छेको जन्म हुन्छ दुःख कर्म गर्नका लागि र उसले जीवनमा त्यो दुःख कर्म गरिरहँदाखेरि जीवनयापन मात्रै गर्दैन, आफ्नो जीवनशैलीलाई चाहिँ भने उसले आउँदो समयमा नयाँ पुस्ताहरूलाई चाहिँ भने हिजोको त्यो अनुभवलाई चाहिँ सँगालेर नयाँ पुस्तासम्म पुर्याउँदाखेरि चाहिँ उसले विभिन्न किसिमका सङ्घर्ष पीडाहरूलाई बोध गराउँछ भने यो जात्रा र यो लाखे भनेको चाहिँ समग्र रूपमा अहिले नेपालमा हामीले बुझेको भनेको दुई प्रकारको लाखेहरू चाहिँ कमनली एकदमै भनौँ न सारांशमा हामीले देख्ने गर्दछौँ भने जुन लाखे आज नागपञ्चमीबाट प्रारम्भ भएको छ यो लाखेलाई चाहिँ भने अहिले तत्कालको अवस्थामा र वर्तमान अवस्थामा हामीले गुला लाखेको संज्ञाले चिन्ने गर्दछौँ। भनेको नेपाल सम्बत आफैमा पनि एउटा पृथक छ। नेपालको सरकारी कामकाजको भाषाहरू तपाईँको लिपिबद्ध भइरहँदाखेरि त्यतिखेर प्रयोग गरिने त्यो तिथिमितिका कुराहरू आउँछ, किनकि हामी आज पनि जन्मिएर एउटा बच्चा पेटमा आएको 3 महिनादेखि लिएर मृत्युको त्यो सङ्घारमा पुगेर उसले सास त्यागिसके पछाडिको त्यो संस्कारहरू भनेको चाहिँ आज पनि हामी चन्द्रमासमा गर्छौँ। जस्तै मैले उदाहरण किन भने भनेदेखि यो चन्द्रमास भनेको चाहिँ तपाईँको रिभाइभिङ हुने गर्दछ, पुनर् तपाईँको सर्कल हुने गर्दछ। जस्तै मैले एउटा उदाहरण तपाईँलाई दिएँ, आजभन्दा 1941 सन् 1941को क्यालेन्डरलाई हामीले हेर्ने हो भने आज 2025मा भनेको 84 वर्षमा चाहिँ A to Z तपाईँको जनवरीदेखि लिएर डिसेम्बरको 31सम्म चाहिँ भने तपाईँको दिन, बार र तारिक एउटै भएको छ। यो भनेको तपाईँको संयोग होइन, भनेको यो चाहिँ सर्कल प्रणाली हो भने यो जात्राले चाहिँ भने हामीसँग भएको कुनै पनि पीडाहरूलाई चाहिँ मुक्त मोचन होस् होइन त, दशाहरू टरेर जाउन् र मात्र त्यति नभएर 12 वर्षसम्मको बच्चाहरूको एउटा रक्षकको रूपमा पनि यसलाई तपाईँको लिने गरिन्छ। भने काठमाडौँ भ्यालीको कुरा गर्ने हो भने चाहिँ यसलाई देवताहरूको राजाको रूपमा देवको देव महादेव भने जस्तै हामीले नेपाली नेवारी शब्दहरूमा चाहिँ के भन्छौँ, बुङदेवको रूपमा चाहिँ लिने गर्छौँ भने शान्ति भैरवको रूपमा चाहिँ यसलाई काठमाडौँ भ्यालीमा नचाहिन्छ। भनेको जीवित देवी कुमारीको अङ्गरक्षक को रूपमा, अर्थात् सेक्युरिटी गर्ने त्यो सेक्युरिटी गार्डको रूपमा पनि यसलाई विशेष गरेर एउटा चिन्ने गरिन्छ। यो चाहिँ भने एउटा प्रेम सम्बन्धसँग पनि जोडिएको छ। अर्थात् बालामा मैजू भन्ने एकजना पात्र हुनुहुन्थ्यो त्यो हरे, यो किंवदन्तीसँग जोडिएको। त्यो बेला भनेको चाहिँ लाखे भन्ने एकजना व्यक्तिसँग चाहिँ उसको मायाप्रीति गाँसिन गएको अवस्था छ भने यो लाखे आफैमा राक्षसको रूपमा चाहिँ यसलाई मान्छेले चिनिरहेको छ, तर हामीले मान्ने भनेको चाहिँ आजुको रूपमा चाहिँ मान्छौँ। भनेको आजु भनेको चाहिँ आजु भन्नुको मतलब बुढो भयो, अनि आजु द्य भन्नुको मतलब या आजु देवता भन्नुको मतलब चाहिँ हामीले मान्दै आएको त्यो देवता भनेको बुढा देवताको रूपमा यसलाई आज पनि लिन्छौँ भने अधिक क्षेत्रहरूमा चाहिँ नेवारहरूले यसलाई आफ्नो इष्ट देवताको रूपमा, किनकि नेवारहरूले अधिकांश हामीले खोज्दै जाने हो भने जस्तै तलेजु भवानीदेखि लिएर तपाईँको यो भैरवहरूलाई चाहिँ आफ्नो कुल देवताको रूपमा पुज्ने गर्दछ भने नेपालमा बस्ने सम्पूर्ण समुदायहरूले, नेवार समुदायहरूले चाहिँ यो लाखे जात्रालाई मनाउँदै गर्दाखेरि चाहिँ भने कतै कतै आज पनि छ। जस्तै मैले यसलाई अलिकति प्रसङ्ग फरक ढङ्गबाट जोडौँ, गुला लाखे भन्नु र भातिगा लाखे भन्नु चाहिँ तपाईँको सिमिल्यारिटी हुन्, तर त्यसको तथ्याङ्क र त्यसको विवरणलाई हामीले हेर्ने हो भने चाहिँ जस्तै भातिगा लाखे भनेको चाहिँ हिजो एउटा समयमा चाहिँ नेवार समुदायको सर्टेन एउटा जात वा थरले मात्रै चाहिँ तपाईँको त्यसलाई चाहिँ नाच गराउने गरेको भेटिन्छ भने जस्तै मजिपा लाखे भनेको जुन इन्द्र जात्राको समयमा जुन लाखे तपाईँको हामीले देख्ने गर्दछौँ त्यो लाखे भनेको पनि तपाईँको मजिपा लाखे चाहिँ रञ्जितकार भनेर चाहिँ नेवार समुदायको एउटा थरले मात्रै चाहिँ तपाईँको त्यो अनुमति छ र आज गुला लाखेलाई चाहिँ भने साझा बनाइएको छ। यो सबैको लागि चाहिँ एउटा सांस्कृतिक पहिचान नेवारको मात्रै नभएर सबै राज्यको नै तपाईँको त्यो सम्पत्तिको रूपमा त्यसलाई सञ्चय गरिएको छ भने इन्द्र जात्राको बेला निस्किने जुन मजिपा लाखे छ त्यो मजिपा लाखे आज पनि भनेको एउटा रञ्जितकार परिवारले संरक्षित छ। तपाईँ हामी जाउँ काठमाडौँको बसन्तपुर दरबार स्क्वायरदेखि केही तल गएर ओमबहालको छेउमा यङ्गाल भन्ने ठाउँ छ, त्यहाँनिर तपाईँको लाखे छे भनेर आज पनि तपाईँको त्यो निरन्तर त्यो संस्कार र त्यो परम्परा चलिआएको छ भने त्यो लाखे चाहिँ भन्ने नेवार समुदायको अन्य जातकाहरूले चाहिँ नाच्न वा नचाउन पाइँदैन। यदि नचाहेको खण्डमा नेपाल संविधान त दिएको सांस्कृतिक र धार्मिक अधिकार संरक्षण समिति अन्तर्गत रहेर त्यसलाई चाहिँ मुद्दाको रूपमा चाहिँ भने प्रिटिक गर्ने गरिएको केही जीवन्त उदाहरणहरू आज पनि छ।
परम्परागत रूपमा काठमाडौँ उपत्यकाभित्र नेवार समुदायको एक परिवारले मात्र लाखे नाच निकाल्ने गरिन्थ्यो। पछिल्लो समय नेवार जातिको बाहुल्यता रहेका स्थानहरूमा पनि भव्यताका साथ गुला पर्वको अवसरमा लाखे निकाल्ने गरिन्छ। हाल परिवारभित्रबाट निकालिने लाखेका साथै संस्थागत रूपमा पनि लाखे निकाल्न थालिएको पाइन्छ। लाखे नागपञ्चमीका दिन स्थानीय शक्तिपीठमा विधिपूर्वक अनुष्ठान गरेर मात्र निकालिन्छ। यसरी निकालिएका लाखेलाई स्याउलाको लुगा, बाँदरको मुखौटा र बोराको पुच्छर पहिरेका केटाकेटीहरूले जिस्काउने गर्दछन्। निकै रोमाञ्चक हुने भएकाले यो नाच हेर्न धेरै मानिसहरूको घुइँचो लाग्ने गर्दछ। लाखे नाच्दा लाखे नाच्ने व्यक्तिमा दैविक शक्ति आउँछ भन्ने मान्यता रहेको पाइन्छ। लाखेले साना बच्चालाई छोयो भने स्वास्थ्य लाभ हुने, रोग निको हुने र यदि सातो गएको छ भने सातो फर्किन्छ भन्ने जनविश्वास रहिआएको छ। यही विश्वासका साथ लाखे नाच गाउँमा आउँदा आफ्ना बालबच्चाहरू लाखेलाई छुवाउने चलन रहेको छ। साथै लाखेले आफू भएको ठाउँमा रहेका नकारात्मक शक्तिहरू लिएर जान्छ भन्ने विश्वासका साथ लाखेलाई घर तथा कार्यशालाभित्र ल्याउने चलन पनि रहेको पाइन्छ। नेवार बाहेक अन्य समुदायले पनि लाखे छुने र आफ्नो घर आँगनमा लाखेलाई भित्र्याउने गरेको देख्न सकिन्छ।
हामी नेपालीहरू विभिन्न जातिहरू विभिन्न उसमा छरिएर रहेका छौँ र विभिन्न हाम्रो संस्कारहरू छन्।
त्यो संस्कारमा अहिले चाहिँ लाखे जात्रा जो नेवारी समुदायको एउटा पर्व हो र त्यो पर्वमा पनि हामी छरछिमेकीहरू विभिन्न जातिहरू भए पनि हामीले भातृत्व नाता कायम गरेर त्यो पर्वहरूलाई चाहिँ मनाउने गरेका छौँ। र विभिन्न जातिहरूमा हाम्रो यो अहिले लाखे जात्राहरू भर्खरै पनि हिजो कि अस्ति पनि यहाँ आएको थियो र हामीले यो नेवारको हो, यो बाहुनको हो, यो छेत्रीको हो भनेर नछुट्याइकन हामीले सबैलाई समान रूपमा हाम्रो पर्वहरू मनाउनुपर्छ। हामी नेपालीहरूको एउटा पर्व हो भनेर मनाउने र दानहरू दिने परम्परा पनि छँदैछ र यही परम्पराहरू हाम्रो कायम रहोस्, हाम्रो भातृत्व नाताहरू कायम रहोस्। हामी विभिन्न जाति भए पनि हामीले एक नेपाली हौँ भनेर चाहिँ यो ठाउँ हाम्रो देशलाई बनाउनुपर्छ भन्ने चाहन्छु।
लाखे नाच विगतमा काठमाडौँ उपत्यका भन्दा बाहिर त्यति धेरै व्यापकताका साथ निकालिँदैनथ्यो, तर पछिल्ला वर्षहरूमा नेवारी सङ्घ संस्थाहरूले सांस्कृतिक प्रवर्धन र पुस्तान्तरणका लागि निरन्तर गरेका कार्यहरूको प्रतिफलस्वरूप धेरै युवाहरूको सहभागिताका साथ भव्य रूपमा लाखे नाच निकाल्ने गरेको देख्न सकिन्छ। नेवा सङ्घ संस्थाहरूले विभिन्न सांस्कृतिक कार्यक्रमहरूको आयोजनाका साथै युवा पुस्तालाई वाद्यवादन सम्बन्धी तालिम र प्रतियोगिताको आयोजना गरी युवा पुस्तालाई नेवा संस्कृतिमा आकर्षित गर्ने कार्यहरू गर्दै आएका छन्।
नेवारहरू चाहिँ एउटा संस्कृतिका धनी र नेवारहरू चाहिँ भाषा, कला, साहित्य, संस्कृति आफ्नो कला संस्कृतिलाई सम्वर्धन प्रवर्धन गर्नलाई चाहिँ अहिले एउटा एकै छतमुनि चाहिँ नेवार देय दबू अन्तर्गतै विभिन्न जात जातिलाई चाहिँ एउटा सङ्गठनको रूपमा स्थापित गरेको संस्था हो। र नेवार देय दबूले अहिले पहिलोचोटि चाहिँ सुनसरी जिल्लामा प्रथम लाखे प्रतियोगिता यहाँ रामधुनी नगरपालिकामा सञ्चालन गरिराख्नु भएको छ। र अहिले नेवारहरू चाहिँ अब संस्कृतिका धनी, लाखे चाहिँ एउटा परम्परागत रूपमा जुन हामीले एउटा राक्षसको रूपमा मानेका थियौँ, तर राक्षस होइन, तर एउटा भैरवको, शान्ति भैरवको रूपमा स्थापना गरेर हामीले हरेक वर्ष गाई जात्रामा हामीले यो लाखे पर्व मनाउँछौँ। नागपञ्चमीदेखि कृष्ण अष्टमीसम्म लाखे नाच गर्छौँ र यो युवा पुस्ता हस्तान्तरण पनि हो, जुन हाम्रो पुर्खाहरूले जुन एउटा भाषा, कला, साहित्य, संस्कृति नेवार समुदायबाट यो सञ्चालन भइराखेको छ र त्यसलाई चाहिँ पहिला चाहिँ काठमाडौँ उपत्यकामा मात्रै रहेको भाषा, कला, साहित्यलाई चाहिँ अहिले सुनसरी जिल्लाभरिमा चाहिँ स्थापित गर्न सफल भएको छ।
नेवारी सांस्कृतिक आस्था र विधि अनुसार निकालिने लाखे नाचमा नेवार बाहेक अन्य समुदायको पनि उत्साहजनक सहभागिता रहेको देख्न सकिन्छ र नेवार समुदायले पनि यस सहभागीहरूलाई सहर्ष स्वीकारेको पाइन्छ। यसले हाम्रो नेपाली समाजमा रहेको सांस्कृतिक र धार्मिक सहिष्णुतालाई उजागर पार्दछ। तर यसैबीच एक समस्या पनि उत्पन्न भएको छ। विविध समुदाय बीचको आपसी भाइचाराको फाइदा उठाउँदै कैयौं स्थानहरूमा दान सङ्कलन गर्ने हेतुले जथाभावी लाखे नाच निकालेर सवारी साधन तथा पैदल यात्रीलाई रोकेर जबरजस्ती दान सङ्कलन गर्ने प्रवृत्ति बढेको पाइन्छ। यसले नेवा सांस्कृतिक पहिचानमा असर पर्ने भएको हुँदा स्थानीय नेवा देय दबुले लाखे नाचलाई नियमन गर्ने तथा स्थानीयलाई यसबारे सचेत गराउने कार्य गरिरहेको छ।
लाखे चाहिँ एउटा भैरवको रूपमा गुणकामदेवको पालादेखि चलिआयो। तत्कालीन कान्तिपुर, हालको काठमाडौँमा चाहिँ एकचोटि पुरा त्यो खडेरी लागेको बेलामा त्यहाँको मान्छेहरू कृषक ज्यापुहरू गएर चाहिँ तलेजु भवानीलाई भनेर त्यसरी गर्दै गर्दै गुणकामदेवले लाखे उनको पालादेखि आयो।
हुँदै हुँदै यो मनोरञ्जन अत्याधिक पहिले यो भनौँ विद्युतीय ऊ भन्ने नआएको बेला फिल्महरू सिनेमा नआएको बेला लाखे अत्यन्त राम्रो थियो गाउँघरमा। र अहिले पछिल्लो अवस्थामा चाहिँ आएर बजारमा विशेष गरेर गाउँमा भन्दा बजारमा चाहिँ नेवार बाहेक अन्य जात जातिले पनि मखुन्डो बनाउनु किन्ने अनि ढोल झ्याम्टा यसो बनाउने अनि गाउँमा जाने अनि चोकमा चाहिँ बसेर बजाउने, लाखे चाहिँ भित्रभित्र पसेर जबरजस्ती पैसा माग्ने त्यो खालको विकृति आएको प्रष्टै छ। तर त्यसरी आइरहँदाखेरि जहाँ समस्या त्यहीँ समाधान भने जस्तो गरेर हामीले धरान नगर समिति, त्यसै गरी जिल्ला समिति अनि प्रदेशले पनि हामीले 2-4 वर्ष अगाडिदेखि नै यसो गर्नु भएन, तपाईँहरू निश्चित रूपमा चाहिँ आफ्नो ब्यानर बनाएर, भेस्ट बनाएर, छाप बनाएर कुन संस्थाबाट कुन प्रयोजनको लागि आउनु भएको त्यसरी हिँडिदिनु पर्यो। त्यसरी हिँड्नु भएन भने तपाईँहरूलाई हामी यसलाई स्वागत गर्ने पक्षमा छैनौँ, यहाँबाट हामी तपाईँहरूलाई खेदाउने पक्षमा पनि जान्छौँ भनेर त्यसरी आजभन्दा लगभग मैले 15 वर्ष अगाडि तरामा पनि मैले धरान पुरानो बजारबाट आएको लाखेलाई मैले त्यसो म आफैले एक्लै पनि त्यसो गरेको थिएँ। र पछि गएर अनि संस्थागत रूपमै हामीले त्यसरी यसरी चाहिँ होइन, संस्कार थाम्नुपर्छ। तर संस्कार संस्कृति थाम्ने नाममा चाहिँ अन्य जात जातिले चाहिँ त्यसरी पैसाको लागि हिँड्नु हुँदैन। र नेवारले नै पनि एउटा निश्चित टाइममा दर्ता गरेर आफ्नो खलपुचा कहाँ हो, नगर समिति कहाँ हो, त्यसरी दर्ता गरेर अनि आफ्नो पहिचानसहित अनि फिक्स टाइम यति बजे यति बजेसम्म खेल्ने भन्ने गरेर हिँड्यो भने पक्कै पनि यो संस्कार संस्कृति झल्कन्छ। होइन जतिखेर मन लाग्यो जहाँ पनि अनि दारू मादक पदार्थ खाएर मनपरी गरेर जता पाए उसलाई पैसा बाटो छेकेर त्यसो गर्नु हुँदैन भनेर हामीले एउटा अनुगमन समिति जस्तो बनाएर अनि ठाउँ ठाउँमा कुनैले त्यो गल्ती गर्यो भने एक दुईचोटि सम्झाएर त्यति गर्दा पनि भएन प्रहरीलाई लगाएर उसको सामान खोसेर राख्नेसम्म काम गरेका छौँ।
नागपञ्चमीका दिनदेखि कृष्ण जन्माष्टमीका दिनसम्म नचाइने लाखे नेपाल बाहेक नेवार समुदायको बाहुल्यता रहेका देशहरूमा समेत विशेष महत्त्वका साथ निकालिएको पाइन्छ। कृष्ण जन्माष्टमीको अवसरमा भने राधा कृष्ण विराजमान भएको रथयात्राको अघि अघि लाखेलाई नचाइन्छ। यात्रा सम्पन्न भए पश्चात लाखेलाई विधिपूर्वक विसर्जन गरिन्छ। लाखे जगाएको दिनदेखि लाखे विसर्जनको दिनसम्म लाखेको मुखौटा राखिएको घरमा चोखो निदो गर्नुपर्ने मौलिक विधि रहेको छ। विधि नपुर्याए घरको परिवारलाई हानि नोक्सानी हुने नेवार समुदायको मान्यता रहिआएको पाइन्छ।
रङहरूमा अब जुन कि तपाईँको हाम्रो यिनीहरूको रङहरू यो पुरानो नै ढाँचाको छ, हामीले यसमा केही फेरेको छैनौँ। अलिकति यहाँ हरियो हुनुपर्नेमा कालो भइदिएको छ, अरू चाहिँ त्यस्तो छैन। तर अहिलेकोहरूको चाहिँ अब रङ अलिअलि चेन्ज भइरहेछ र मुकुट पनि सानो ठुलो त्यस्तो यस्तो पाराको भइरहेछ। अब यो गालाहरूमा भन्नुहुन्छ, यो निधारहरू भन्नुहुन्छ, यसमा पनि अलिअलि फरक पनि आएको छ। हाम्रो चाहिँ पुरानो भएकोले पुरानै नै राम्रो देख्छ भने त्यही अनुसार नै रङहरू लाउने गरेका छौँ। लुगामा भन्नुहुन्छ नि चाहिँ लुगामा धेरै फरक देखिएको छ। हाम्रो पालाको लुगा भनेको चाहिँ तपाईँको फरिया भन्नाले तलको लुगा चाहिँ 8 मिटरको हुन्छ। अहिले पनि इभन छ त्यो पुरानो लुगा, हामी 8 मिटरको लाउँछौँ। किन अब घुम्दाखेरिको त्यो सहजपन हुन्छ, राम्रो देख्छ भनेर हामी 8 मिटरकै लाउँछौँ होइन। अनि अब चोलो भनेको त्यही पुरानो डिजाइनै गर्छौँ। अहिलेको चोलोमा इन्द्र के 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 केहरू त्यो डिजाइनहरू त्यो हामीलाई त्यति अहिलेसम्म आँट आएको छैन त्यस्तो फेर्नुको लागि, किनभने पुर्खाले जस्तो गरेको छ त्यस्तोमै मात्रै सीमित छु अहिलेसम्म। भन्ने हो भने हाम्रो यो पुरानो झिगु लाखे समाज चाहिँ नेवार बाहेकको अरूले छुनु पाएको छैन, नेवार बाहेक अरूले नाच्नु पाएको छैन। त्यति चाहिँ अहिलेसम्म रोकेको छु हामीले अरू जातलाई। हुन त नाच्नु पाइन्छ, तैपनि अब भन्नुपर्दाखेरि अहिलेसम्म पुर्ख्यौलीहरूले नै आफ्नै जातबाट हिँडाएकोले मन्दिर सट्ने जाँदा पनि नेवारमै हामीले चाहिँ सीमित राखेका छौँ। पुरानै परम्परा अनुसार अब जाकी पो भन्छ, फेट्टामा चाहिँ हुँदैन, तपाईँको यहाँ चामल चाहिँ यहाँनिर हुन्छ। त्यो चाहिँ हामीले सिंहदेवी मन्दिरमा गएर सुरुवात हाम्रो लाखे चाहिँ तपाईँको रक्षाबन्धनको दिन सिंहदेवीमा 4 बजे गएर हाम्रो एकदम शान्त वातावरणमा 4 बजे गएर टिका सिका लाएर अनि त्यो चामल चाहिँ हाम्रो अग्रजले, हामीभन्दा सिनियर हुनुहुन्छ, नामै लिएर भन्नुपर्दा प्रकाश ताम्राकार हुनुहुन्छ हाम्रो लाखेहरूमा अहिलेमा सिनियर, उहाँलाई म लान्छु जबरजस्ती, सक्नुहुन्न त्यही पनि जबरजस्ती लगेर पूजा गराउनु लाएर टिका लाएर सुरुवात गर्छौँ हामी। अनि त्यो चामल भन्नुको चाहिँ चामल हामीले सुरुवात गरेपछि पहिला पहिला चाहिँ त्यो चामल लगाइसकेपछि चाहिँ अब लाखेको नाच नै फरक हुन्छ, हामीलाई थाहा हुँदैन, त्यति बिना शक्ति आउँथ्यो होइन, आउँथ्यो थियो भने अहिले चाहिँ अब त्यति खासै देखेको छैन, किनभने लाखे धेरै जन्मिएको कारणले त्यो उनी हामीलाई पनि त्यति राम्रो थाहा भएको छैन अहिले चाहिँ।
लाखे नाचलाई हालको नेपाली समाजको विविधतामा रहेको एकताको एक प्रमुख उदाहरण मान्न सकिन्छ। समाजमा रहेका नकारात्मक शक्तिलाई चिरेर सुख, शान्ति र समृद्धि छाओस् भन्ने कामनाका साथ घरगाउँमा ल्याइने लाखे नाचले नेवारी संस्कृतिको प्रवर्धन मात्र नभई विविध समुदायबीच आपसी सहिष्णुता र सद्भावना विकास गर्नुमा पनि मद्दत पुर्याएको छ। हस्त दर्शकवृन्द, कार्यक्रम समावेशी समाज आजको लागि यति नै। कार्यक्रमको आजको अङ्कमा हामीले नेवार समुदायहरूले विशेष अवसरमा निकाल्ने गरेको लाखे नाचको बारेमा चर्चा गरेका थियौँ। कार्यक्रमको आगामी अङ्कमा यस्तै विविध आदिवासी जनजाति लगायत अन्य समुदायहरूको धार्मिक तथा सांस्कृतिक पहिचान बारेका सामग्रीहरू लिएर उपस्थित हुने नै छौँ। आजको लागि भने म मेनुका बिदा चाहन्छु। नमस्कार।